सरकार चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा 31 अर्ब 78 करोड रुपैयाँ खर्च गरिरहेको छ। यो बजेट स्थानीय तहले गर्ने प्राथमिक स्वास्थ्य लगायतका कार्यक्रम बाहेकको शीर्षमा भइरहेको खर्च हो र यही बजेट अनुसार सरकारले आम नागरिकलाई सुलभ स्वास्थ्य सेवा दिइरहेको दावी पनि गरेको छ। सरकारको कागजी प्रगति अनुसार नागरिकले करिब 80% रोगको उपचार प्रक्रियामा औषधि किन्नु पर्दैन। सरकारको प्रगति प्रतिवेदन अनुसार गम्भीर प्रकृतिका बाहेक अन्य उपचार सेवा राज्यले नागरिकलाई निशुल्क दिइरहेको छ। तर देशका अधिकांश स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्य सेवा र निशुल्क भनिएका 72 प्रकारका औषधि पाइँदैन। यही अवस्था सुनसरीको बराहा नगरपालिका अन्तर्गतको महेन्द्रनगरको स्वास्थ्य चौकीमा विद्यमान छ। सामान्य समस्या लिएर स्वास्थ्य सेवा लिन धाउनेहरू औषधि नपाएर फर्किने गरेका छन्। स्वास्थ्य चौकीमा दैनिक 100 बढी सेवाग्राही सरकारले उपलब्ध गराउने निशुल्क औषधि खोज्दै आउँछन्, तर सिटामोल बाहेक कुनै पनि औषधि छैन। यो अवस्था सुनसरीको जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत औषधि पाउने अधिकांश स्वास्थ्य चौकीमा विद्यमान छ। ज्वरो आएर निशुल्क औषधि पाइने आशमा आएका बराहा नगरपालिकाका विष्णु बराल भन्छन्, सिटामोल दिने समेत आनाकानी गर्छन्।
सिटामोल पनि भने जस्तो गरेर पाउँदैन, अलिअलि यसो कचाकुचुक पाउँछ। यहाँनिर पूर्तिमा लेखेको छ कि या बाहिर गएर खानु भनेर कति कति गरेर पठाइदिएको छ। यिनै हो दबाई भनेको। अर्थको दबाई त मेडिकलमा गए पाउँछ, हेल्थ पोस्टमा भनेको यस्तै अलिअलि टाउको साउको दुख्नेहरू पाउँछ। त्योभन्दा अरू त हाम्रो नेपाल सरकार नदिएको हो कि यहाँको डक्टरहरू नदिएको त भन्न सक्दिनँ है म, पाउँदैन। अलिकति घाउ लगाएर आयो भने 55 रुपियाँ 75 रुपियाँको बेनिस किन्न कहाँ जानुपर्छ, यहाँबाट लेखेर पठाइदिनु।
बराल जस्ता धेरै सेवाग्राही यसरी नै खाली हात फर्कने गरेका छन्। स्वास्थ्य चौकीमा पाइने निशुल्क औषधि मात्र होइन, स्वास्थ्य चेक जाँच गर्ने जनशक्ति समेतको अभाव छ। स्थानीय तारा सुवेदीको अनुभव छ, स्वास्थ्य चौकीमा प्रेसर जाँच गरिदिने समेत कर्मचारी छैनन्। प्रेसर जाँच गर्न खोजे बिरामीलाई कर्मचारीले मुसाले मेसिन काटेको छ भनेर फर्काउने गरेका छन्।
एउटा सिटामोल पाएको छ, अरू केही पाएको छैन भन्नुहुन्छ। प्रेसर जाँच्नेहरू पनि सबै मुसाले खाएको छ भन्नुहुन्छ डाक्टरहरूले, केही पनि छैन।
स्वास्थ्य चौकीका निमित्त प्रमुख वेदनारायण राय सेवाग्राहीलाई खाली हात पठाउनु परेको स्वीकार्छन्। 72 प्रकारका औषधि निशुल्क भन्ने बोर्ड झुन्ड्याएर नागरिकको सेवा गर्न बसेका राय भन्छन्, थोरै सिटामोल बाँकी छ, त्यही दिएर पठाउने गरेका छौं। औषधि अभाव भएपछि पटक पटक जनस्वास्थ्य कार्यालय र नगरपालिकालाई पत्राचार गरे पनि कसैले नसुनेपछि स्वास्थ्य केन्द्रका कर्मचारी पनि दिक्क भएका छन्। पछिल्लो समय स्थानीय सरकार अर्थात् नगरपालिकाबाटै निशुल्क औषधि व्यवस्थापन गर्ने भनिए पनि कसैले चासो दिएको छैन। विगत 6 महिनादेखि अधिकांश स्वास्थ्य चौकीमा औषधिको अभाव छ। सुनसरी जस्तो सुगम जिल्लामा समेत निशुल्क औषधि वितरणको अवस्था यस्तो दयालाग्दो छ भने दुर्गम गाउँमा राज्यले कति औषधि निशुल्क वितरण गरेको होला, स्वाभाविक प्रश्न उठ्छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।